Guys, good morning from Jajarkot है। अहिले चाहिँ हामी यो तल्लो बगरमा छौँ होइन। अब हिजो यस्तो सही ठाउँमा आएर बस्न आइपुगेछौँ है। अब आउँदा आउँदै रात परेको हुनाले हामी यहाँबाट अघि जान चाहिँ सकेनौँ है। अब अहिले चाहिँ बिहानको 6:30 बजेको छ है।
एकदम रमाइलो छ है। अनि सबै किताबमा पढेको ठुलो भेरी, सानो भेरी, राप्ती, कर्णाली
सबै हेऱ्यो है।
मेन त अझ जाजरकोटको खलङ्गा बजार यस्तो रमाइलो लागिरह मलाई। आहा, किताबमा पढेको कुराहरू देख्दा लास्टै रमाइलो लाग्ने।
अब यहाँबाट सिलुगढ चाहिँ त्यही 58 किलोमिटर जतिको छ है। अब हामी चियासिया खान्छौँ, मुखसुख धुन्छौँ अनि लाग्छौँ है त गाइज। अब एकैचोटि बाइकमा भेटौँला है त।
अब पुल गर्नुपर्छ आज गाइस, पुल आज कति धेरै पुल छ बाटोमा होइन।
हिजो चाहिँ हामी तल्लो बगरको यो ठुलो भेरी भन्ने होटेलमा बसेको थियौँ होइन। अब यो होटेलको साइडमा चाहिँ बाइक वर्कसप पनि छ है। बाइक साइक बिग्रियो भने यहाँ बनाउनु पनि मिल्छ। अब हाम्रो प्याकिङ स्याकिङ सब भइसकेको छ। अब हामी होटेलबाट लाग्दैछौँ है त गाइस। अब यताउता गर्दाखेरि त्यही 7, 7:30 जति बज्यो अहिले। तल्लो बगरबाट निस्किने बित्तिकै अर्को पनि एउटा पुल आयो है। अब यो सुद्धा गरेर चाहिँ हाम्रो फोर्थ पुल है। मान्छेहरू दौडी दौडी आइरहनु भएको छ ल, यसो बाइकलाई बाटो छोडिदिनलाई। ल नानु, यस्तो है, बिस्तारै है। ल डोल्पाली होटल एन्ड लज भन्ने ठाउँमा यहाँ पनि अर्को एउटा बाइक वर्कसप रहेछ। डेन्जरै खोला आयो है। कुखुरा वाइट घोडाले कुखुरा बोकिरहेछ ल। बाटो चाहिँ लास्टै अफरोड होला यतातिरको। अब यो पानी पर्ने सिजनमा भए भए यो पुरै खोला हुन्थ्यो होला। धन्न अलि राम्रै टाइममा आइएछ। ल यहाँ चाहिँ जीपहरूले पुरा बाटै ब्लक गर्दैछ है। अब हामी पनि एकछिन यहीँ विश्राम गर्नु पर्ला ल, बाटै बन्द छ। रोयल रुकुम।
गाइज, हामी चाहिँ अहिले डोल्पा र रुकुमको सिमानामा छौँ है। यस्तो छ रुकुम, हेर्नुहोस्।
गाइज, यहाँबाट चाहिँ अब रुकुम जिल्ला समाप्त भएर डोल्पा सुरु भयो है। अब फाइनल्ली हामी डोल्पा पनि पुग्यौँ। अब यहाँबाट सुलीगढ चाहिँ ठ्याक्कै 36 किलोमिटरको छ है।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.
यो चाहिँ हाम्रो सिक्स्थ पुल है। अब यतापट्टि साइडमा ठुलो पुल पनि छ होइन, त्यो पुलमा चाहिँ फिनिसिङ भएको छैन अरे होइन। ठाडै भिरालो पो रहेछ त हौ यता त। हैट, ओ स्टार्टै बन्द भइदिरहेको क्या। हैट, केही छैन, आइपुग्यो। के गरिरहेको? गाइज, यहाँ चाहिँ नुनहरू, खानेकुराहरू यसरी ट्रकका ट्रक आउने रहेछ। अनि सबले आफ्नो भाग चाहिँ यसरी बोकेर लाने रहेछ ल। रुकुम, रुकुम, ए डोल्पा, कहाँ रुकुम? हामी त डोल्पा पुगिसक्यौँ नि।
I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm
कस्तो बलियो बाबु तिमी। त्यहाँबाट बोकेर यहाँ लोड गर्ने रहेछ ल।
हजुर छ। हामीलाई चाहिँ यो चेकपोस्टमा चाहिँ यहाँको पुलिस सरले चाहिँ होइन, अब तल खोलाको बाटो अलि ठुलो खोला छ होइन, बिस्तारै जानु होला। इनकेस त्यो खोलाको बाटो जान सकेन भने घरै घरको गोरेटो बाटो पनि छ, त्यताबाट पनि जानु होला, सुरक्षित भएर जानु होला भनेर भन्नुभयो है। अब हामी बिस्तारै नै लाग्दैछौँ।
Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
यो एउटा हटाइदिनु न। खै झर त रहँदैन। ल बस, अड्किरह्यो भने है। ल बस। यो सिमेन्ट दुई दुई बोरा पनि बोक्छ, गाह्रो हुँदैन? ए यो डोल्पाको बाटोको चाहिँ कुरै नगरौँ गाइज होइन, लास्टै अफरोड रहेछ है। अहिलेसम्म लाइफमा यस्तो अफरोड बाटो कहीँ हिँडेको छैन है, त्यत्रो अफरोड बाटो गयो। अब यहाँ भक्काभक मेन्टेनेन्सको कामहरू भइरहेको छ होइन। ल एकदम एडभेन्चर डरलाग्दो खालको बाटो छ। अनि अर्को एउटा कुरा के भने, न पछाडि कुनै बाइक आइरहेछ न अगाडिबाट कुनै बाइक गइरहेको छ होइन। अब प्रायः जसो मान्छेहरू चाहिँ यो बाटो गाडीमा आउने रहेछ होइन। अब यहाँ चाहिँ बाइक एकदम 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 बवाले कन्डिसनमा भएको बाइक छ भने चाहिँ लिएर आउँदा हुन्छ है, नत्र यो बाटो चाहिँ बाइकमा आउने बाटो चाहिँ होइन रहेछ यो।
थके लाग्यो क्या, थके।
Yeah. Sometimes I struggle in this place. People look the other way, and we all deal with our pain. Oh yeah. No, I'm not down, no, I'm not out. If I got a voice, they gon' hear me shout. I can make my own choice, and we've all got a mouth. I'ma make noise, yeah, that I don't doubt. I don't feel failure, not yet. Mistakes they make, yeah, better don't regret. And like Drake said, man, I'm upset. Too many people out here wasting their breath, yeah. And still I feel like we've just all been going crazy. Too many people need to find themselves some safety. Just take control of your life, it's all day to day, yeah. Don't need nobody else, myself can always say.
डोल्पामा चाहिँ पुरै स्विमिङ पुलै स्विमिङ पुल छ गाइस। वाइट आयो आयो गयो गयो।
अहिले हामीले माथि देखिरहेको चाहिँ यो चाहिँ त्रिपुरा माईको मन्दिर है। अब मन्दिरकै छेउमा यहाँनिर यस्तो हिमाल पनि देखेको छ है। अनि यहाँ तल चाहिँ स्विमिङ पुल छ है guys, natural swimming pool. Finally हामी से फोक्सोन्डो राष्ट्रिय निकुञ्ज आइपुग्यौँ है, डोल्पाको लास्ट अफरोड बाटो। ल है, यहाँ चाहिँ रुखमा खच्चडलाई बाँधिदिएको रहेछ। बाटो अफरोड चाहिँ जिन्दगी नसकिने भयो ल। फेरि अर्को खोला। राइट। डोल्पाको त्रिपुरा सुन्दरी भन्ने ठाउँमा छु होइन। अब यहाँ चाहिँ चन्द्र सूर्य आइल स्टोर भनेर यसरी दिएको रहेछ। अब यहाँ चाहिँ पेट्रोल पम्प चाहिँ यस्तो खालको हुने रहेछ। ल ल, चन्द्र सूर्य आइल स्टोर चाहिँ बन्द रहेछ भने चाहिँ यहाँनिर यस्तो हुन्छ पेट्रोल पम्प। ए ए ल गाइज, डोल्पाको पेट्रोल पम्प बन्द रहेछ है। अब हामी अर्को ठाउँतिर खोज्छौँ। यो पेट्रोल कसरी हो? यो कति लिटर हो यो? ढाई होइन, 2.5 लिटर।
ए यो अनि कि जर्किन सुत्दै हो कि? ए खनाउने हो। ए एउटा दिनु न एउटा। ल डोल्पामा आएर यसरी पनि तेल हालियो गाइज। अनि भाइहरू कताको? ल यो त्यहाँ दिदीलाई देऊ न है, यो पनि देऊ। अँ यहीँ ल है, ल ल thank you. पुल त तरेको तरे ल, बल्ल हल्का बानी पऱ्यो पुलमा चलाउने, नत्र त लिन्टिङ लिन्टिङ हल्लिएर। यहाँ हाम्रो पुल पारी चाहिँ धेरैजना मान्छे कुरिरहेछन् होइन। अब ऊ चिप्लेको है। ए त्यहाँनिर खाल्टो रहेछ त्यहाँनिर। यो बोरामा चाहिँ हाम्रो दिदीहरूले प्याज, आलु, त्यो तेलहरू यसरी बोकेर लाँदै हुनुहुन्छ होइन, खाद्यान्न सामानहरू। अब माथि माथितिर लानुहुन्छ होला। दुई बोरा बोक्नु भएको छ उहाँले त झन्। ल यतातिरको मान्छे लास्ट बलियो हुने होला। ए ट्रकबाट ऊ आलु सालु टनाटन सामानहरू आएको रहेछ है। ल कोकहरू। यो कहाँ लाने हो यिनीहरू? दुनै लाने? दुनै यताबाट होइन? ए ए ए यो सब सामानहरू चाहिँ, यो चाहिँ चामलहरू है। यहाँबाट मान्छेहरूले ओसार पोसार गरेर यो घोडामा मान्छेले यताउता गरेर दुनै लाने रहेछ ल। ओहो बाबु डर लागेको छैन? यत्रो सानो बाबुले नानी रहेछ, सानो नानीले सानो तान्दैछ ल। ओहो त्यहाँ नाकमा दुख्यो रे। यहाँनिर गाडी आएर फेरि डिस्टर्ब गरिदियो कि। हैट के खालको गाडी होला यार, यसो बाइकमा आउँदा त छोडिदिनु पर्छ नि भने। हामी चाहिँ जुफल आइपुग्यौँ होइन। अब एयरपोर्ट चाहिँ त्यहाँ माथिनिर छ होइन। अब यो नेपालगञ्जबाट अब से फोक्सुन्डो जान चाहिँ एयरपोर्टमा आयो भने त्यहाँ माथिबाट चाहिँ गाडी चढेर यहाँबाट तल सुलीगढ जानुपर्ने हुन्छ है। अब हामी जुफल चाहिँ माथि एयरपोर्ट चाहिँ गएनौँ है गाइस। डेन्जरै पुल आयो त, भत्किन्छ है क्या हो यो त। फाइनल्ली हामी सुलीगढ आइपुग्यौँ है। अब बाइकलाई चाहिँ यहीँनिर पार्किङ गरेर अब हाम्रो ट्रेकिङ सुरु हुन्छ है। सैनिक इलाका फाइनल्ली। हस् म यहाँ साइड लगाउँछु है सर। ए उता अगाडि रोक्छु है। ल अब यहाँ चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ। ल गाइज अब यो भर्याङबाट यस्तो चढेर होइन यो पुल पारी चाहिँ त्यहाँ निकुञ्जको टिकट काट्ने ठाउँ छ होइन। अब प्रायः जसो मान्छेहरू चाहिँ यहीँबाट जान्छन्। अब यो बाइक पार्किङ गर्न चाहिँ यहाँनिर यो सुलीगढमा हल्का समस्या रहेछ होइन। अब यहाँ बाटोमै बाइक छोड्नुपर्ने हुन्छ है। हस् सर हामी लाग्छौँ है सर। ल अब प्रायः जसो मान्छेले चाहिँ बाइकमा आउनेहरूले चाहिँ यहाँनिर बाइक राख्ने रहेछ है। अब दिनभरि घाम पनि भयो, एक त हाम्रो आर्मी सरहरूले चाहिँ यहाँ चाहिँ बाइक नराख्दै राम्रो, अब यहाँ जे पनि हुनसक्छ भन्नुभयो है। अब हामी चाहिँ बाइक राख्न दुनैमा जाँदैछौँ। अब त्यहाँ यो सब लुगाहरू फेरेर लुगासुगा बाइक साइक सबै हेलमेटहरू त्यहीँ छोडिदिनु पर्यो है। अब बोकेर नि कता जाने। अब हामी दुनैतर्फ लाग्दैछौँ। यो सुलीगढबाट दुनै चाहिँ 2 किलोमिटरको छ। अहिले हामीले यो देखिरहेको चाहिँ दुनै ठ्याक्कै त्यही 2.5 किलोमिटरको रहेछ। ल यहाँ पुलिसहरू बसिरहेको रहेछ दुईजना चस्मा लगाएर। हामी चाहिँ अब यहाँ बाइक पार्किङ गर्ने ठाउँ खोजिरहेको है। अब यहाँ पुरा बजारै बजार रहेछ। अब कता छ त खोइ, जताततै यस्तो मात्रै छ ल। अब यतै भित्रतिर भयो भने बाइक अलि सुरक्षित हुन्छ, फेरि धेरै टाढा जानुपर्ने छ नि त। ल गाइस अब यो बाइकलाई चाहिँ यतैतिर राखिदिनु पर्यो। यहाँ होटेल पनि छ यता।
झोलै च्यात्यो होला। ल गाइज, बाइकलाई चाहिँ अब हामी यहीँ पार्किङ गर्दैछौँ। अहिले चाहिँ हामी दुनैको यो सङ्गम गेस्ट हाउसमा छौँ है। अब यहाँ चाहिँ बाइकहरू पार्किङ गर्नेको पनि राम्रो व्यवस्था रहेछ होइन। अब उता आर्मीको चेकपोस्टनिर अलिक रिस्क हुने भएको हुनाले हामी यहाँ आयौँ है। अब हामी यहाँ खानाहरू खान लागेको छौँ। अब तपाईँहरू पनि यसो आउनुभयो भने दुनैको सङ्गम गेस्ट हाउसमा आउनु होला। यहाँ खानै बस्ने सबैको एकदम राम्रो सुविधा छ। ल गाइज, अब हामी खाना खानेतर्फ लाग्छौँ है त।
Guys, ready for trek.
यहाँ चाहिँ नेपाल ब्याङ्क पनि रहेछ है।
त्यहाँ चाहिँ ठ्याक्क त्यहाँ पाति टनाटन मान्छे छ होइन। हामी चाहिँ अहिले डोल्पाको दुनै बजारमा छौँ। अनि म्यादी पुलिसमा भर्ती गर्नलाई छनौट काम भइरहेछ गाइज, त्यहाँनिर छनौट प्रक्रिया भइरहेछ।
दुनैबाट सुलीगढ आइपुग्यौँ है। अब ऊ त्यहाँ माथि हरियो जस्ताहरू भएको चाहिँ आर्मी चेकपोस्ट रे। यहाँ चाहिँ खच्चडहरूको विश्राम गर्ने ठाउँ रहेछ है।
हामीले चाहिँ यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा एन्ट्री गर्ने बेलामा टिकट लिएका छौँ होइन। एउटा टिकटको 100 रुपियाँ हो। अब यहाँबाट चाहिँ से फोक्सुन्डोको ट्रेक स्टार्ट हुन्छ गाइस। ल गाइस, हामी चाहिँ काग्नी आइपुग्यो होइन। अब हामी चाहिँ छेप्का पुग्ने हो। अहिले 5 बज्यो, के अरे 6.5 किलोमिटर हिँडेर अब हामी छेप्का पुग्छौँ। बाई गाइस, राति पर्न सक्छ, जाउँ चाँडो जाउँ। जति जति माथि गयो त्यति त्यति राम्रो डेस्टिनेसन क्या, कस्तो रमाइलो छ, यस्तो रमाइलो छ। अब हामी चाहिँ यहाँ स्याङसामा आइपुगेका छौँ। अब आज हामी यही लजमा बस्दैछौँ होइन। अनि त्यसपछि यहाँबाट छेप्का अलिकति 2 किलोमिटर मात्र माथि हो, तर जङ्गलै जङ्गल छ। अब उकालोबाट 2 किलोमिटर भने पनि एकदम टाढा हो नि त, त्यही भएर हामी यहीँ बस्छौँ है त गाइस।